अनि केही नै भएन मलाई चाहिँ। हान हान आम्मो, मान्छे छोटो काम मोटो भने जस्तै भयो त। आम्मो, सब हाम फालिदिइरहेको छ यार। ड्रोन लिएर जान्छु, यस्तो हुन्छ है कहिले कहिले, कहिले कहिले यस्तो पनि हुन्छ कि। डर आयो कि यो, डर आयो कि। हाल्न मिल्छ, मिल्ने रहेछ। आजको दिनको पहिलो सहयोग हो कि। ओ हेर्नु त ल, यो हो कि मेहनत, मेहनती काँधहरूलाई सलाम छ। कमन सही है। ल हट्दैन के तेरी मायालाई गाडी छुन्छ कि भनेर गुरुले माया गरेर हाल्नुभयो। माया मान्नु पऱ्यो नि त आफ्नो गाडीलाई, आफ्नो भयो नि साउको भयो नि माया चाहिँ मान्नुपर्ने हुन्छ है, चलाउने आफै भएपछि। रोक्यो भने कस्तो मजै आउँदैन। यो जहिले पनि यो गाडीहरूबाट ओर्लिँदाखेरि देब्रेपट्टिबाट झर्नुपर्छ क्या। सबै मान्छे रोड साइडै झर्छ, दाहिनेतिर ओर्लिन्छ, अनि ठोक्किने सम्भावना झन् बढी बेसी भएर आउँछ क्या। यो चाहिँ अब गाडीवालाहरूले नि भन्नु पऱ्यो कि यो टेम्पोवालाहरूले प्रायः अब बसहरूमा त्यस्तो सिस्टमै छैन एउटा कुरा होइन। ल उतापट्टि त्यो ट्रकलाई आउनु दिउँ पहिला। मैले हालेको भए उसले फेरि त्यो ठेलालाई ठोक्न बेर हुन्थेन नि त। त्यही भएर हामीले ठ्याक्कै त्यो टाइमिङ हेर्नुपर्छ कि कतिखेर उनीहरूले हाल्ने कतिखेर हामीले हाल्ने होइन। अनि बाटोमा चाहिँ केरा खाएर केराको बोक्राहरू अथवा केराहरू चाहिँ नफालिदिनु होला गाइस है। ल साथीहरू, यहाँ सजावटको कामहरू भइरहेछ होइन। अब त दसैँमा त यहाँ भव्य हुन्छ नि त यो मन्दिरमा। ल स्वागत छ सबैजनाहरूलाई है यस्तो राम्रो मन्दिरबाट है। यो चाहिँ सप्तरी जिल्ला भारदा नजिक हो कि यो कङ्कालिनी भगवती मन्दिर। गुड आफ्टरनुन सबैजनाहरूलाई। अहिले चाहिँ हामी अब इन्डिया जान लागेको है। हल्का बाइकको पर्फर्मेन्स त्यति राम्रो भइरहेको छैन, त्यो भएर बाइक बनाउन जान लागेको है। सो आजको भिडियोको कलर अलि डिफ्रेन्ट देख्दै हुनुहुन्छ होला तपाईँहरू होइन। अब आज चाहिँ अलिक डिफ्रेन्टमै हेर्नु है। आज चाहिँ म हल्का कलरफुल टाइपको भिडियो बनाउँदिनँ होइन। पिकअप त छ होइन, तर बाइक अझै पनि बनाउनु पर्ने छ क्या। के गर्नु राम्रो बनाउनुको लागि हल्का अब उयो रन्डी के गरेछ यहाँ फेरि हेर्नु बाटोमा यस्तो छ बाटोमा गेडा जस्तो। यस्तै यस्तै हुन्छ क्या, झ्याउ लाग्छ। मुजी गाउँघरमा यो क्यामेरा नि के भइरहेको यार, खुलेछ खुलेछ। थेत्तेरिका, गाउँबाट पनि मेन हाइवेसम्म पुग्न पनि अप्ठ्यारो के। आज हल्का कलर फरक छ, मैले जानी जानी गरेको। मैले यो व्हाइट ब्यालेन्स भन्ने हुन्छ कि एउटा गोप्रोमा, सो त्यसको कलर चाहिँ मैले अटोमा हटाएर नेटिभ भन्नेमा राखेको छु क्या। नेटिभमा राख्यो भने चाहिँ यस्तो कलर आउँछ क्या। वाह ल ओए यता हेरौँ न यो साइडमा कस्तो बवाल देखेको ल यो ठाउँ हेर्नु त, पुरै दामी देखिरहेको छ होइन। यस्तैको ड्रोन भिडियो बनाउनुको लागि म कहाँ टाढा जान लागेको थिएँ।
यहीँ रहेछ, तर यो भ्यूमा राम्रो देखिएन क्या हो। ल साथीहरू, फाइनली मैले कलर चेन्ज गरेँ। हेर्नु न कस्तो दामी देखेछ त है। अब कलर अलिक फरक छ नि त होइन, अलि होइन टोटलै फरक होला। यस्तो यस्तो भिडियो यस्तै कलरमा राम्रो देखिन्छ कि। अल the way from अब कुनौली बोर्डर सप्तरी। हामी चाहिँ अब आज जाँदैछौँ फेरि इन्डिया होइन। थोरै बाइक हल्का कन्डिसनमा छैन क्या, त्यही भएर बाइक बनाएर आम भनेर हो। आज सकभर अब यसलाई चाहिँ मैले अन्तिमचोटि नै बनाउँदैछु क्या। ल हेर्नु न यहाँनिर के भएछ, फसेछ क्या बाइक। इन्डिया नेपालको बोर्डर हो कि, यहाँबाट हाल्न खोजेर रहेछ, ऊ पानीमै गइदिएर आयो भने। कसले फोन गर्यो? हर्षका दिनै लै लै।
यो बिललाई 30 दिनको लागि 120 रुपैयाँमा अथवा 7 दिनको लागि 7 रुपैयाँ
ल त्यहाँ हेर्नु न, तनाव भयो, फसिहाल्यो नि चक्का। ऊ यता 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 फेरि अर्को कन्टेन्ट हुँदैछ फेरि।
बनाउन चाहनुहुन्छ भने 1 थिच्नु।
ल ल ल सब सुई सुई झरेर नहालेर तलै तलै गए भइहाल्थ्यो नि, कहाँ त्यहाँबाट उकाल्न खोजेर हुन्थ्यो, यसो तल तलै गए भइहाल्थ्यो नि। ल हेरौँ न, ऊ फेरि अर्को फेरि चढिदियो यार, त्यहाँ गड्ने ठाउँ जस्तो छ त्यही नै चढिदियो यार, तर पावर छ नि त। ल गइहाल्यो नि, किन चढ्नु परेको थियो दुईजना। त्यहाँ माथि चाहिँ सुक्खा छ ठाउँ, यहाँ चाहिँ तनाव भयो कि, त्यहीँबाट माथि उकाल्न खोज्यो है। अरे त्यो बाइक कसरी उक्लिरहेछ, कसरी उक्लिरहेछ? दाहिनेमा हुन्छ होइन एक्सिलेटर। ए साइकलको के हुन्छ हेर। ल जाम जाम, मैले त्यहाँ के गर्न मिल्दैन थियो क्या, जस्ट मैले त्यहाँ दर्शक बनेर हेर्नु र रमाउनु, यसो एकछिन मुड फ्रेस गर्नु बाहेक अरू केही थिएन उपाय। अर्काको दुःखमा मुड फ्रेस पनि हुन्छ कहिले कहिले है। बाइक कुद्न त कुदेँ है, तर अझै नि भने जस्तो नकुदेको हो कि जस्तो लाग्ने क्या। ए सबै रुखमा चरा हुन्छ यहाँ त, मान्छे बच्चाहरू रहेछ पुरै माथिसम्म हेर्नु न। फेरि कता जानु लाग्यो फेरि। कस्तो यहाँ चाहिँ यो खोलाले गरेर भए पनि कस्तो राम्रो देखिन्छ कि यो ठाउँहरू। अझै पनि गर्मी सिजन गएको छैन रहेछ है। Let's go. ल साथीहरू, आजको राइड हाम्रो तपाईँहरूलाई अलरेडी थाहा नै छ। सो एनिवेज, आउँदै गरेको दसैँको चाहिँ हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण नेपाली जनताहरूलाई, सम्पूर्ण देशवासीहरूलाई होइन। ए भाइ, न्याकेड हुन्छन् बच्चाहरू यहाँ धेरै जसो, फेरि यस्तो भिडियो हाल्यो भने औडा हुन्छ क्या। ल साथीहरू, बाइक कुद्न त राम्रै कुदिरहेछ, तर नि अरू बेलामा चाहिँ कस्तो ब्रेक लागे जस्तो हुने क्या, त्यही भएर हल्का बनाउनु जान लागेको। ल अब यहाँ दसैँको पावन अवसरमा यहाँनिर अब होइन के के प्रोग्रामहरू हुन्छ नि त, त्यही भएर यहाँ चाहिँ बवाल स्टेजहरू निर्माण भइरहेको छ है। मलाई त दिक्कै लाग्छ यार आजभोलि यार, बाइक बनाउँदा बनाउँदा दिक्कै लाग्न थाल्यो यार। त्यति साह्रो बिग्रेको होइन, तर त्यो सानो कुराले पनि त्यो धेरै बिग्रे जस्तो फिल हुने कि आमाम यो कस्तो खालको डिजाइनमा बनाएको यार गाडी चढ्ने सिस्टम, फुल सिस्टम है भाइ। पंखा में हवा आ रहा है बहन जी, पेट्रोल ही नहीं है गाइस, पेट्रोल हाल्नुपर्छ केटा अब गएर यार। के हो यो बोतल रहेछ, त्यो गाडीलाई आउन दिउँ है, नभए त्यसले त्यहाँ मान्छे हानिदिन्छ फेरि। सो सम्पूर्ण जनताहरू, आज चाहिँ 8 गते बुधबार है, असोज महिना तराईको घाम होइन, हल्का घाम खाँदै भए पनि अब गइरहेको छौँ। आज यो पनि बनाउनु छ कि, यो यतापट्टिको ठिक छ होइन, यो यतापट्टिको भाँचे छ कि, त्यसलाई मिल्यो भने वेल्डिङ हान्नु पर्ला यार। हुन त यसको दाम खासै छैन, तर पैसा नभएको त्यही पनि महँगो हुने रहेछ कि। मेरो बाइकको अहिलेको लेटेस्ट प्रब्लम के हो भने गुडिरहेछ हो, नयाँ क्लच प्लेट हो, तर पछाडिको त्यो ब्रेक जुन छ नि, डिस्क ब्रेक, त्यो अटोमेटिक लागे जस्तो फिल हुने के, अनि त्यो टायरहरू यस्तो sad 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 sound आउने के, ब्रेक लागेर कुदे जस्तो के, उसलाई पिकअप लिन गाह्रो भयो जस्तो के। So that is the problem होइन, अनि I have to fix it, किनभने अब आफूले चाहे जस्तो कन्डिसनमा कुदेन भने मजा आउँदैन कि बाइक पनि। अब हाम्रो फेरि अब सबभन्दा धेरै माया गर्ने भनेकै बाइकलाई हो, बाइकै कन्डिसनमा भएन भने त मजै आउँदैन क्या। सो एनिवेज आज चाहिँ मैले खास अब ड्रोन लिएर जान्छु। यस्तो हुन्छ है कहिले कहिले, कहिले कहिले यस्तो पनि हुन्छ कि, डर आयो कि, डर आयो कि, तर मैले डराइदिएँ। अनि अर्को कुरा चाहिँ मैले आज ड्रोन लिएर जान्छु भनेर सोचिरहेको थिएँ, तर ड्रोन नलानुको रिजन चाहिँ के हो भने अब इन्डिया जाँदैछु, अब अस्ति भर्खरै अब त्यस्तो भएको छ नि त नेपालमा होइन, अनि फेरि इन्डियामा किन जाँदैछ ड्रोन स्रोन लिएर भन्ने हुन्छ है। अनि त्यही भएर झ्याउ नहोस् के कहीँ जाँदा पनि होइन, सानो सानो कुराले पनि कस्तो प्रब्लम हुनसक्छ कि, राइडमा अनि कसैले रोक्यो भने कस्तो मजै आउँदैन। यो यस्तोहरूको भरै हुँदैन, कतिखेर आइदिन्छ आफूतिर है, भरै हुँदैन, त्यही भएर स्लो नै जानुपर्ने हुन्छ कि। खतरा ब्रेक लाग्यो नि तर। रकेट जानु पऱ्यो कि बाइक भनेको, रकेट कुद्नु पऱ्यो कि। ल सबले आफ्नो आफ्नो कर्म जिउने हो होइन, आफ्नो आफ्नो जिन्दगी जिउने हो, त्यही हो गाइज। कर्म गरे फलकी चिन्ता नगरी के हो भने यार, पेट्रोल हाल्न त हाल्यो, कमसेकम गाडीलाई साइड लगाएर गर्नुपर्छ। अस्ति हामीले भन्नाले त्यो खरबारीतिर गएको थियौँ नि, हो उतातिर हो के, उतातिर गएको हो। तपाईँहरूलाई दिक्क लाग्छ होला है कति एउटै बाटो देखाएको भनेर। यो बाटो सबभन्दा धेरै फेरि गुड्ने यस्तै खालको सिटीहरू हो क्या हो, यिनीहरूको नि भरै हुँदैन, के चलाउँछ चलाउँछ। तर मैले नि आज त हल्का हल्ला हल्ला चलाइरहेको छु कि, मलाई चेक गर्नु छ कि मेरो ह्यान्डलको जुन छ नि यो कोनहरू पनि बनाउनु पर्ने छ कि भनेर। हुन त NS 200 को सबभन्दा धेरै अलिक साह्रो हुने भनेको, गाह्रो हुने भनेको ह्यान्डलिङ हो के। खासै ह्यान्डलहरू धेरै मोडिँदैन नि त, ह्यान्डलहरूको धेरै उस छैन के, टर्निङ एङ्गल छैन के गाइस NS 200 को। अनि त्यही भएर प्रायः जसो एक्सिडेन्ट पर्छ भन्छ नि, त्यो मोड्नै भ्याउँदैन, मोड्नै सकिँदैन के। अरू बाइकहरूको यस्तो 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 गर्दाखेरि होइन, दायाँ बायाँ गर्दाखेरि लम लम जान्छ नि, त्यस्तो छैन के, अलि स्लो नै छ के। जे हल्लिन्छ पुरै हल्लिन्छ क्या गाइस, बाइकसँगै हल्लिन्छ, बाइकसँगै हो के। त्यो चाहिँ हाई स्पिडमा चाहिँ त्यस्तै हो जुन पनि बाइकको। लो स्पिडमा चाहिँ अब ह्यान्डलहरू काट्न चाहिँ अलिअलि मिल्छ है, जस्तै यतिको लो स्पिडमा चाहिँ यस्तो यस्तो गर्नु मिल्छ। म्यासेज आयो यार, के को म्यासेज आयो यतिखेर? टङ्ग बजेको थियो। ए एनसेलको क्यासब्याक अफर हो। यस्तो यस्तो चलाउँदाखेरि ह्यान्डल टाइट भइहाल्छ क्या, किन किन। ए अनि अर्को कुरा है, अब योपालि तपाईँहरू घर जाँदै हुनुहुन्छ नि होइन, यो दसैँ हो होइन, राम्रोसँग जानु, राइड सेभ गर्नु होइन, बाटो लामो हुँदाखेरि रेस्ट गर्नु होइन, थकै लाग्यो भने रोकी रोकी जानु, केही खाँदै पिउँदै जानु, शरीरलाई डिहाइड्रेट हुन नदिनु, हाइड्रेट हुँदै जानु होइन।
म त त्यही भन्छु, आफ्नो हेल्थको केयर गर्नु गाइज मजाले। एक्सिडेन्ट रेटहरू धेरै बढिरहेछ होइन। अब बाइक चलाउनु त्यति साह्रो अब सजिलो रहेन के, किनभने तपाईँले राम्रो चलायो भन्दा हुँदैन, अरूले आएर ठोकिदियो भने सकिएन। सो सिचुएसन त्यस्तै छ है। अब न्युजहरू सुनिरहेको हुन्छु, लास्ट नमजा लाग्छ कि। अब फेसबुकहरूतिर पनि धेरै जसो अब मान्छेहरू डेड भएकै सुनिन्छ यार, मजै लाग्दैन कि फेसबुक चलाउनु पनि। अब हामी त अब भ्लगिङको पोस्टहरू हाल्छ, मोटो भ्लगिङ राइडको पोस्टहरू हाल्छ होइन। अब अरूहरूको फेरि डेथ भएको यस्तो यस्तो न्युजहरू आइरहेको हुन्छ यार, कसम म त झ्याउ लाग्छ। कमसेकम होइन नदेखेपछि आनन्दै हुने क्या, दुःख लाग्छ क्या अरूभन्दा पनि। हट्दैन के तेरी मालाई राडी। अब आज चाहिँ फर्स्टमा चाहिँ पेट्रोल हालेरै जानुपर्छ। पेट्रोल हालेर गएन भने अब उता इन्डियामा अलिकति महँगो नै पर्छ होला, पर्न त हुन त अलिकति महँगो होस्, इन्डियामै हालौँलाई। इन्डियामा किन हाल्ने भने अब नेपालमा हाल्न जानु पऱ्यो भने लगभग 1 किलोमिटर 2 किलोमिटर धेरै ट्राभल गर्नुपर्छ कि। अब इन्डियामा धेरैमा 5-10 रुपियाँ फरक पर्ने त होला नि, बेकार त्यो जाँदा त 1-2 किलोमिटर आउँदा 1-2 किलोमिटर किन चल्नु होइन। त्यही भएर सोचाइ त्यही भयो है। अहिले अब मेरो बाइक अब ब्रेक लाग्न थालिसक्यो पछाडि। जहिले पनि यो गाडीहरूबाट ओर्लिँदाखेरि देब्रेपट्टिबाट झर्नुपर्छ क्या, सबै मान्छे रोड साइडै झर्छ, अब दाहिनेतिर ओर्लिन्छ अनि ठोक्किने सम्भावना झन् बढी बेसी भएर आउँछ क्या। यो चाहिँ अब गाडीवालाहरूले नि भन्नु पऱ्यो कि यो टेम्पोवालाहरूले प्रायः अब बसहरूमा त्यस्तो सिस्टमै छैन एउटा कुरा होइन। राइट, आज चेन लगाएको छैन यार ज्याकेटको। यतातिर कता रोड ब्रेकर पनि छ क्या, स्लो हान्नुपर्छ यार। अब पुरा कालो पिच बाटो छ, अब रोड ब्रेकर कहाँ छ कहाँ छ थाहै छैन के, पेन्टहरू नि गरेको छैन, ब्रेकर मात्रै बनाइदिएछ। यहाँ छ कि एकचोटि उफ्रियो फेरि उफ्रिन्छ यहाँनिर दुईचोटि, अनि एउटा चाहिँ ऊ त्यहाँ अगाडि छ क्या, यहाँ पनि थियो पहिला, यहाँ ओर यहाँ उफ्रियो, देखेको छैन नि त, तर थाहा हुन्छ कि पहिला पहिला धेरैचोटि उफ्रिसक्यो नि त। लास्ट ब्लिङ ब्लिङ गरिरहेको छ यार। ज्याकेटको चेन लाउनु पऱ्यो यार, यतिको चिसो हावाले नि हान्छ कि अझै त आजकल त। घरमा पङ्खा बाइकमा हावा है, ज्यान त कबाड भइसकेछ। सो साथीहरू को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, ह्याप्पी दसैँ सबैजनाहरूलाई। अब दसैँ हुन त आउन बाँकी छ, अब आज बल्ल 8 गते हो है। सो अब सम्पूर्ण व्यक्तिहरू अब जो अब फसिराख्नु भएको छ बाटोमा, सेफली बस्नु होला होइन। अनि सकभर अब सेफ बाटोहरूबाट चाहिँ ट्राभल गर्नु होला, जुन बाटोमा चाहिँ अब अलिकति लामो अलिकति गाह्रो भए पनि जस पुग्न सकिन्छ नि त्यस्तो बाटोहरू सेलेक्ट गर्नु होला होइन। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, मैले पहिला पहिला भन्थेँ हो, मलाई लाइक सब्सक्राइब गर्नु यताउति भन्थेँ, नभन्ने होइन। आजभोलि चाहिँ म केही नै भन्दिनँ क्या, गर्नेले गर्छ नगर्नेले गर्दैन होइन। तर मलाई मतलबै छैन गाइज। म जस्ट मेरो एम के हो भने म जस्ट राइड गर्ने, भिडियो पोस्ट गर्ने, माया गर्नेले गरिहाल्छ, नगर्नेलाई मैले गर नि भन्दिनँ होइन। अनि देखिरहेको हुन्छु कहिले बढिरहेको हुन्छ कहिले घटिरहेको हुन्छ सब्सक्राइबर होइन, यस्तै हो। तर मलाई त्यस्तो साह्रो मतलब छैन कि आजकल चाहिँ, किनकि पहिला पहिला हुन्थ्यो एउटा ए यति पुग्यो उति पुग्यो भन्ने हुन्थ्यो, आजभोलि त्यस्तो खालको लोभै छैन क्या। अब फेसबुकमा अब कति फलोवर भयो होला होइन, होस् उहाँहरूले अब मेरो अब भिडियो राम्रो लागेर चाहिँ अब फलो गर्नुभयो होला होइन। त्यस्तै हो गाइज, अब हामीले आफ्नो साइडबाट राम्रै गर्न खोज्ने हो। अब कति मान्छे जेलस हुन्छ, अनफलो हान्छ, अनसब्सक्राइब हान्छ, ए मलाई त्यस्तो मतलबै छैन, गरे गरोस्। यतातिर तराईतिर जे पोले नि कस्तो गाँजा जस्तो बसाउने कि मान्छेहरू क्या। अब भनौँ न कति धेरै आशा लिएर होइन रमाइलो गर्ने, अब घर परिवारको याद मायाले गर्दाखेरि बल्ल तल्ल पाएको छुट्टीमा नि घर जान खोज्छ, तर यार एक्सिडेन्टहरू भइरहेको हुन्छ क्या है। त्यही कुरा कस्तो नमजा लाग्छ क्या। त्यही भएर गुरुजी गुरुजी गाडी धीरे धीरे चलाइए, हले हले होइन।
त्यही हो, हुन त अब एक्सिडेन्ट कसैले जाने गर्छु भन्ने हुँदैन, सबभन्दा पहिला अब जाने अब एक्सिडेन्ट हुन खोज्ने नै अब ड्राइभरहरू हो होइन। त्यही भएर तर अझै केयरफुल हुनु पऱ्यो क्या, अरू बेलाभन्दा यो बेलामा झन् केयरफुल भएर चाहिँ चल्नु पऱ्यो क्या अगाडि होइन। अब बाटोमा चाहिँ अरू बेलाभन्दा अहिलेकोमा फ्लो धेरै हुन्छ नि त, स्पेसली काठमाडौँबाट चाहिँ फ्लो धेरै हुन्छ क्या, आउटसाइड भ्याली जाने मान्छेहरू धेरै हुन्छ नि त। बच्चा बच्चीदेखि त सावधान हुनुपर्छ, बच्चा बच्ची यस्तो खसी बाख्राहरू होइन, उनीहरूबाट त जोगिनै पर्छ साथी हो। यिनीहरू कतिखेर कतातिर हाम फाल्छ थाहै हुँदैन। जिन्दगीमा एक्सिडेन्टहरू चाहिँ धेरै भएको छ क्या मेरो, तर धेरै जसो ठाउँमा मेरो गल्ती नै थिएन क्या। दुईचोटि एकचोटि सानो बच्चा ठोकेको छ होइन, लेडिज हो, फिमेल होइन, रोडको उतापट्टि थियो क्या, उतापट्टि थियो रोडको, म यता चलाइरहेको थिएँ ल, यत्तिकै चलाइरहेको थिएँ, त्यो उतापट्टि थियो है। अनि त्यसको कसले चाहिँ बोलाइदियो क्या त्यसलाई, अनि त्यो त दौडेर सुइँयाएर यता आइदियो। सकभर अब अगाडिको टायरले नहानौँ भनेर टायर कटाएँ होइन, मेरो फेरि लेगार्ड फेरि यस्तो चुच्चो परेको थियो कि लेगार्ड के सिङ्गल वान पिस त्यो पाइप थियो कि, पाइपवाला लेगार्ड थियो, अनि एउटा हुक थियो कि यस्तरी, अनि त्यो हुक थियो, त्यो हुकले चाहिँ उसको घाँटीको मुनि नै, यो घाँटी भयो भने घाँटीको मुनि नै अब दुलो परिदिरह भने के, यस्तो भेजा भएकोमा रगतै रगत भएको बेसिनमा। म र अनि मेरो एउटा साथी थियो, म ठ्याक्कै त्यो दिन दमौँ जान लागेको थिएँ, अनि त्यहाँपछि म र मेरो साथी आनन्द भन्ने थियो होइन, हामी दुईजना भएर अनि लग्यो कि हस्पिटल। त्यस्तो भएको नि। फेरि त्यस्तै केस भएको कि अर्कोचोटि चाहिँ उता के भन्छ रत्नचोक, पोखराको रत्नचोकभन्दा थोरै माथि क्या ल्याग्रान्डी कलेज थियो नि होइन, अहिले त के पो नाम छ कुनि। अनि त्यहाँनिर के भएको भने म मेरो पल्सर 200 लिएर गइरहेको थिएँ होइन, अनि ठ्याक्क रोडको चाहिँ राइट साइडबाट, राइटबाट लेफ्टमा आएँ होइन, आएँ। अनि त्यहाँपछि एउटा महिला चाहिँ अब रोडको राइटै साइडमा थियो क्या त्यो, त्यसलाई त्यो फेरि हल्का लाठी लाठी टाइपको थियो कि त्यो महिला होइन, लाठी नै थियो भनौँ न, लाठी नै जस्तो थियो क्या, एबनर्मल थियो क्या। अनि त्यसलाई त्यसको आफन्तले चाहिँ पक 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 माइक्रो आउँदैछ एकछिन पछि आइज भनेर चाहिँ हातले पक पक भनेको थियो, त्यसले त आइज आइज जस्तो फिल भएछ कुनै मा कसम के ढाँट्नु तपाईँहरूलाई, डेन्जर रनिङ हान्दै दौडिदियो है। मैले केहीले हानेको होइन, मेरो ह्यान्डलमा आएर त्यो ठोकिएको क्या गाइज। मेरो पल्सर 200 त्यतिखेर यसरी 360 घुमेको, म त उडेर अनि रोडको छेउमा जस, तर त्यहाँ चाहिँ घाँस थियो क्या, रत्नचोकभन्दा थोरै माथि। अहिले त त्यहाँनिर क्याफे स्याफे के के बनायो होइन, त्यहाँ त अहिले कन्क्रिट ढलान गऱ्यो, त्यतिखेर ढलान भएको त टाउको साउको फोड्थ्यो होला पनि। त्यतिखेर चाहिँ त्यहाँ घाँस थियो क्या, घाँसे मैदान जस्तो थियो। अनि केही नै भएन मलाई चाहिँ, हान हान आम्मो मान्छे छोटो काम मोटो भने जस्तै भयो त। सरकारी गाडी, यो सेतो प्लेटमा रातो अक्षरले लेखेको सरकारी गाडी है गाइस। यस्ता भैँसीको त भर हुन्न, मुजी हानिदिन्छ। यहाँ म कस्तो अन्यलमा छु। ल साथीहरू, यो भिडियो चाहिँ यतैतिर इन्ड अप हानिदिउँ है भनेर चाहिँ भन्नु मन थियो, तर हान्दिनँ। यहाँ केटाहरू किन उफ्रिरहेको भने आ ममा पुरा जम्प हानिदिरहेको यार, पुरा जम्प हानिदिरहेको छ पुच्चीहरू। आमामा सब हाम फालिदिरहेको छ यार। यतैबाट जाऊँ है हाइवेबाट। त्यो बाटोबाट चाहिँ मलाई छोटो पर्थ्यो, म चाहिँ एक्स्ट्रा बाटो लिएँ कि अहिले। हल्का भयो भने भ्लग पनि लामो हुन्छ, हल्का भ्यू पनि देखाउन पाउँछु नि त तपाईँलाई। अनि फेरि हाइवेमा अब कोही अब यसो मोटो भ्लगरहरू भेटिहाल्यो भने पनि रमाइलो हुन्छ भनौँ न। सो त्यस्तो त्यस्तो घटनाहरू घट्यो।
तर यार लास्ट मलाई तनाव दियो नि तिनीहरूले यार, होइन। घिउ किन्ने पैसासम्म माग्थ्यो यार मसँग यार, दबाई किन्ने पैसाहरूसम्म होइन। पछि पछिसम्म पनि के सन्चो भएर डिस्चार्ज भएर चाहिँ हस्पिटलबाट डिस्चार्ज भएर घर गइसकेपछि पनि आज यो खाने पैसा छैन, कमजोरी भयो, यो भयो, पैसा देऊ न यताउति भन्दै माग्ने त्यस्तो गर्थ्यो यार मलाई त। धन्न अनि त्यतिखेर चाहिँ चिनेको जस प्रशासनतिर चिनेको मान्छेहरू थियो र हल्का कन्ट्रोल आयो त्यो मान्छेहरू। नभए त मलाई त साला लुट्ने भाँडो बनाएको थियो नि राँडीको पानीहरूले। म त अझै पनि त्यो सम्झिँदा क्या रिस उठ्छ क्या। म फेरि त्यतिखेर इन्जिनियरिङ पढ्दै थिएँ, मेरो फेरि अब इक्जामहरू चलिरहेको थियो क्या। इक्जामहरूको टाइममा मलाई त्यस्तो गरेको यार, लास्ट के पेलान दिएको कि मलाई त कि। अब बाइक पनि त्यतिखेर चौकीमा थियो, अनि हिँडेर जानुपर्ने, हिँडेर उ गर्नुपर्ने होइन, कस्तो पो गाह्रो भएको त्यतिखेर। त्यो बेलाहरू कट्यो होइन। ओ हेर्नु त ल, यो हो कि मेहनत, मेहनती काँधहरूलाई सलाम छ। सो त्यही हो, म त गाइज होइन, अब यस्तो हो कि अब यो भाइरल साइरलको कुरा होइन होइन, मेरो लागि चाहिँ त्यो के हो भने म डेली जहाँ जान्छु म डेली भिडियोहरू बनाउँछु कि, हेलमेट लाउनु होला होइन, हल्का पोजिटिभ अवेरनेस खालको भिडियोहरू भयो भने नि हुन्छ कि। क्या देख रहे हो भाइ? ल साथीहरू, अहिले चाहिँ यहाँ पुरा उ रहेछ क्या, धन्दा लडेको यार। ल साथीहरू, यहाँ सजावटको कामहरू भइरहेछ होइन। अब त दसैँमा त यहाँ भव्य हुन्छ नि त यो मन्दिरमा। ल स्वागत छ सबैजनाहरूलाई है, यस्तो राम्रो मन्दिरबाट है। यो चाहिँ सप्तरी जिल्ला भारदा नजिक हो कि यो कङ्कालिनी भगवती मन्दिर हो है साथीहरू। आमामा यहाँ एउटा बुच्ची क्या बबाल जम्प हानिदिरहेको क्या, हेर्नु है, त्यहाँ एक्लै रमाइरहेको, एक्लै खेलिरहेको क्या, एक्लै एक्लै हाम फालिदिरहेको। ल कमन, सही है। ल यस्तै छ है, यस्तै छ यहाँ, यस्तै छ। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ है हाइवेतिर, इन्डियातिर है। अब चाहिँ ऱ्यान्डम राइड हो, ऱ्यान्डम। अब यस्तो हो कि अब मेरो भ्लगमा त्यस्तो केही हुँदैन होइन, जस्ट चलिरहेको चलिराख्ने हो होइन, सिनहरू हेर्ने अब चलिराख्ने। अनि केही क्वेसनहरू छ भने सोध्नु होला कमेन्ट बक्समा होइन। अब तपाईँहरूलाई केही प्रब्लमहरू छ भने, केही सोध्नुपर्ने छ भने सोध्नु होला। दामी देखेछ है तराई। म चाहिँ अहिलेको बाटो त्यो नहरतिरबाट गएको भए डाइरेक्ट वहाँ पुग्थेँ, तर म यताबाट आएँ क्या। ओए नजर हटी दुर्घटना घटी भन्ने हुन्छ होइन। सो गाइस त्यही भएर ध्यान चाहिँ बाटोतिरै हुनुपर्छ है। सो अब चाहिँ हामी यता कोशी ब्यारेज आइपुग्न लाग्यौँ। कति आइयो यार, कति बाइक बनाउने भनेर आइयो है, दिक्कै लाग्छ यार आजभोलि त यार। त्यो के कन्सट्यान्ट वेमा चलिराख्न पाए पो होइन। ठ्याक्क यस्तो कुदाउन लागेको थिएँ होइन, ब्याट्री नै सकिदिरहेको क्या। अब धेरै टाढा छैन, भ्लग पनि अब अलि बेरमा म सकि नै हाल्छु होइन, हेर्दै गर्नु होला। कोशी ब्यारेज यहाँबाट धेरै 500-700 मिटरको दुरीमा छ। अहिलेको बेलामा चाहिँ के हुन्छ भने यो हाइवेमा चाहिँ म्याक्सिमम् तपाईँको काठमाडौँतिरबाट आउने गाडीहरू कुट्छ होइन। अनि जो जाँदा टन्नै काठमाडौँबाट अब यता जाँदा त टन्नै लिएर जान्छ प्यासेन्जर, फर्किँदा त गाडी रित्तै भइरहेको हुन्छ। हुन त मान्छेहरू यताउता सिफ्ट पनि भइरहेको हुन्छ, उताको यता यताको उता भइरहेको हुन्छ। सबभन्दा गाडीहरू खाली चाहिँ दसैँतिर हुन्छ क्या, जाँदा भरिभरि लिएर जान्छ, फर्किँदा रित्तै हुन्छ। सो त्यस्तोमा चाहिँ अब गुरुबाहरूले अलि बेसी पेलिरहेको हुन्छन् गाडी।
त्यही भएर एक्सिडेन्टहरू पनि बढिरहेको हुन्छ होइन। धेरै ट्रिप धेरै पैसा कमाउन पाऊँ भन्ने हुन्छ सबैलाई। सो त्यही हो, धेरै भागको आश गर्दाखेरि होइन अलिकति नै पाइँदैन भने जस्तै हो क्या। यहाँ चाहिँ अब प्रायः जसो काठहरू चाहिँ अहिले बगेर आएको छ नि त कोसीमा। साँच्चै को को हाम फालेर ऊ भयो भन्ने न्युज आएको थियो है कोसी ब्यारेजमा। हिजो हो कि आज यो कुन यार न्युजमा आइरहेको थियो। ल यो कता यो छुन्छ कि भनेर गुरुले माया गरेर हाल्नुभयो। माया मान्नु पऱ्यो नि त आफ्नो गाडीलाई, आफ्नो भयो नि साउको भयो नि माया चाहिँ मान्नुपर्ने हुन्छ है, चलाउने आफै भएपछि। हाय हाय, यो ठाउँमा आउँदाखेरि कस्तो फ्रेस लाग्छ। आज चाहिँ हल्का पानीको सतह चाहिँ अलिक घटेछ कि, सायद रेनफलहरू भएन नि त, त्यही भएर होला अलिक कम छ पानीको सतह चाहिँ। के गरिरहेको छ यिनीहरू, यो भाइहरूले यहाँ काठ बटुलिरहेको छ है। ल उतापट्टि त्यो ट्रकलाई आउनु दिउँ पहिला। मैले हालेको भए उसले फेरि त्यो ठेलालाई ठोक्न बेर हुन्थेन नि त। त्यही भएर हामीले ठ्याक्कै त्यो टाइमिङ हेर्नुपर्छ कि कतिखेर उनीहरूले हाल्ने कतिखेर हामीले हाल्ने होइन। अनि बाटोमा चाहिँ केरा खाएर केराको बोक्राहरू अथवा केराहरू चाहिँ नफालिदिनु होला गाइस है। यो गाडी चिन्नुभयो सरकारी गाडी, अघि हामीले ओभरटेक गरेको गाडी त हो नि। हिजो के भएको भन्नु न, उहाँकोसम्म बाइक बनाउनु भनेर लिएर गइरहेको थिएँ, अनि एउटा भ्लग बनाउँछु भनेर भ्लग पनि थियो क्या, सबै कुरा भयो भयो लास्टमा गएर अडियो नै बिग्रिदिरहेको क्या, अडियो जिरो के गाइस, टु गर्छ केही पनि आउँदैन। लास्टमा त पुरै अडियो गइसकेको रहेछ। म फालिदिएँ त्यो भ्लग, कस्तो राम्रो भएको थियो क्या। अनि त्यही विषयमा चाहिँ आज मैले हल्का भ्लग बनाएको हो कि खास हिजो बोलेकै कुराहरू त्यस्तो हुन्छ क्या कहिलेकाहीँ होइन, दुर्भाग्यवश होइन 100% पर्फर्मेन्स दिइरहेको बेलामा चाहिँ त्यस्तै भइदिन्छ। वाह ल के हो यो, यस्तो पुल्ली लिएर तानिरहेछ। इन्डियाको बोर्डरमा चाहिँ लगभग सर्टेन दूरीसम्म चाहिँ भन्नाले नेपाली पैसा चल्छ क्या, त्यही भएर म चाहिँ खासै आइसी पैसा बनाएर हिँड्दिनँ होइन। यतातिर फेरि त्यो एटिएमहरू पनि चल्छ नि त, एटिएमहरू क्युआरहरू पनि चलिरहेको हुन्छ, इन्टरनेसनल यस्तो भिसा कार्डहरू चल्छ नि त, त्यही भएर चाहिँ। खै आजभोलि त मसँग कन्टेन्ट पनि छैन, केही पनि छैन, त्यही अब कामले हिँड्छु, भिडियो बनाउँछु, हालिदिन्छु, यस्तै हो गाइज। अब कति कुद्ने कति कुद्ने, अब खालि कन्टेन्ट कन्टेन्ट भन्नु पनि भएन, सब हेर्नु पर्यो। हाल्न मिल्छ? मिल्ने रहेछ। आजको दिनको पहिलो 100 हो कि। ब्रेक हानिदिएँ मैले। यो ट्रक हेभी छ कि, यसलाई ठाउँै पुगिरहेको छैन, लम्बाइ नै पुगेको छैन कि, लम्बाइ लामो छ अनि त्यो अनुसारको लम्बाइ नै पुगेन कि यसलाई, त्यो जति जमिन चाहिन्छ नि उसले ओभरटेक गर्नको लागि। एसएसडी भन्छ कि त्यस्तोलाई, सेफ ओभरटेकिङ डिस्टेन्स हुन्छ कि खास त्यो भनेको सेफ साइड डिस्टेन्स भनौँ न, सेफ साइड डिस्टेन्स। अनि फेरि ब्याट्री सक्यो। अनि ओएसडी भनेको चाहिँ ओभरटेकिङ साइड डिस्टेन्स पनि भन्छ। सो यस्तै यस्तै हो यो हाइवेको टर्म्सहरू होइन। अनि मेन भनेको यार आजभोलि अब खर्च धेरै भयो क्या, अब यो भ्लग गर्ने चक्करमा होइन, कहिले ब्याट्री बिग्रियो, कहिले के बिग्रियो है, कहिले बाइक बिग्रियो। अब ब्याट्री पनि नयाँ नयाँ ब्याट्रीहरू किन्ने अब दिनहरू आउन थाल्यो कि, अब ब्याट्री पनि बिग्रिसकेको छ। ल साथीहरू, अब योभन्दा उता चाहिँ म भ्लग बनाउँदिनँ, किनभने त्यहाँ इन्डिया हो, त्यो चेकपोस्ट हो, इन्डियाको चेकपोस्ट त्यहाँ, नेपालको चेकपोस्ट यहाँ छ होइन। सो यो चेकपोस्टभन्दा वारी नै म चाहिँ भ्लग इन गर्छु, नभए फेरि यहाँ अब सशस्त्रहरूले अब आफ्नै एउटा प्रोटोकल हुन्छ नि त, सेफ्टी कुराहरू अब ध्यान दिनुपर्ने हुन्छ। हामीले नि उनीहरू ड्युटीमा भएको व्यक्तिको भिडियो गरिदिनु भएन नि त होइन। त्यो सब सोचेर फेरि यो भ्लग गर्दै गयो भने उहाँ गएर मेरो भ्लग एडिट गर्न नपाउँदा डिलिट हुन्छ, फेरि फाल भन्छ नि त, त्यही भएर है तपाईँहरू यस्तो यस्तो केसबाट जोगिनु होला।
ल, आजको ब्लग यहीँनिर समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय देश, जय सबै प्रदेश, जय सातौँ प्रदेश।